सबैलाई स्वागत छ गाइज। आज चाहिँ म गाउँबाट फेरि काठमाडौँ जाँदैछु है। अनि हाम्रो चाहिँ डाइरेक्ट गाडी जान्छ अनि ढिला गऱ्यो, त्यही भएर म चाहिँ बजारबाट आएको कि। अनि अहिले बाटो पनि एकदमै हिलो छ अनि बेनीघाटबाट भिरको बाटो जान्छ, डर लाग्यो, त्यही भएर बजारबाट आएछु। अझ 12 किलोमा अहिले गाडीमा मान्छे नै छैन, त्यही भएर सिजन पनि होइन नि त, त्यही भएर पुरै खाली खाली छ। यो चाहिँ 12 किलो हेर्नुहोस् यहाँनिर होइन, गाडी आउने जाने भइरहन्छ यहाँ चाहिँ। अनि म चाहिँ यो माइक्रोमा चढेको छु। अब कतिखेर जान्छ, एकदमै सन्चो छैन गाइज, घाँटी दुख्ने, सन्चो नहुने। यो गाडीमा चाहिँ चढ्न मलाई एकदमै झ्याउ लाग्छ, तर पनि के गर्नु, आफ्नो काम विशेषले आउन परिहाल्यो गाइज है। अनि यस्तो जङ्गल छ हेर्नुहोस् होइन, यो 12 किलाको जङ्गल हो। यस्तो फलफुल पसल के के जति पाइन्छ यहाँनिर। अहिले त सिजन नै छैन, त्यही भएर गाडी भनेको टाइममा जाँदैन, ढिलो आयो, त्यही भएर छिटो गाउँको गाडी पाए भए त छिटो पुगिन्छ। अब यो गाडीमा मान्छे भर्दै भर्दै लैजान्छ, कतिखेर लैजान्छ थाहै हुँदैन। त्यही भएर यहाँ गाडीले कुरेको छ। यो चाहिँ गोर्खाको 12 किलोमा बाटो चाहिँ सफा छ क्या होइन, काठमाडौँतिर भन्दा चाहिँ बाटो सफा हुन्छ यहाँ। यस्तो कुन बेला जाने हो थाहै छैन। अनि मलाई चाहिँ एकदमै बोर लाग्छ गाडीमा चाहिँ, के गर्नु बाध्यता पर्छ गाइज। अनि सन्चो पनि छैन, नरमाइलो पनि लागेको छ, जसरी नै अब के हिँड्न परिहाल्यो होइन, गाह्रो भएको कि। अनि मेरो बाबु भए चाहिँ हिँड्दा सजिलो लाग्छ, नत्र एक्लै चाहिँ झ्याउ लाग्छ, बोर लाग्छ मलाई। के भन्छ यो म उकालो चढेको गर्मी भएको छ, गाडी पनि जाम भएको छ। अनि यसरी कसलाई भन्नु गाइज, यहाँ आउन त अहिले त रातभरि दिनभरि यो यस्तै भयो भने त है मान्छेलाई कति धेरै गाह्रो पर्छ। अहिलेसम्म यस्तो बिजोगमा चाहिँ म परेको छैन होइन। अलि सजिलै बाटोमा, सजिलै बाटो हिँड्दा प्रायः म हिँड्दा चाहिँ सजिलै हुन्थ्यो। आज चाहिँ एकदमै अप्ठ्यारो भयो गाइज है। गाउँ गएको थिएँ, गाउँ गएर गाडी, हाम्रो गाउँको गाडी चाहिँ भोलि मात्रै आउने भएर म चाहिँ बजारको गाडीमा आएको। बाटोभरि जाम भएर 1 बजी 2 बजी आउने गाडी हो, तर आज त 5 बजे यति जाम भएको थियो होइन। थानकोटमा उहाँ के भन्छ मुङदेखि नै जाम भएको, जाम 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 भएर हरिबिजोग भएर घर 5 बजी आइपुगेँ। आइपुगेर पनि घरमा लथालिङ्ग भत्ताभुङ्ग आफूले छोडेर हिँडेपछि फोहोर हुन्छ क्या। छन् त बहिनीहरू टन्नै छन्, पाहुना हुन्, अनि अब भयो भने आफूले गरे जस्तो हुँदैन। अनि त्यही भएर आएर चाहिँ घर सफा गर्दा गर्दा यो बेला भयो। अनि खाना बनाउँदैछु, अब खाना पकाएर दिन्छु गाइस। के गर्ने, घरमा आफू नहुँदाखेरि लथालिङ्गै हुने भने। अनि मलाई चाहिँ फेरि फोहोर बिल्कुलै मन पर्दैन, सबैभन्दा सफा गर्नुपर्ने। भोक त लाग्थ्यो, भोक लागे पनि आएर यताउति गरेँ। अब खाना पाक्दैछ गाइस।
गाइज, म भन्छु हेलो गाइज, म हो भुन्टी।
ल
हेलो।
यो अलिकति भ्याएको दान्दा बाबु।
सानो माया गरिदेऊ न, मुख बिगाल्यो त गरिदेऊ न, गरिदेऊ
यो चाहिँ तरकारी छ नि। नक्कल पार्नु, नक्कल पाइदिनु नि दादालाई। चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ।
गरिदेऊ।
ओह्रालो ओह्रालो गरिदेऊ त।